अच्युतं केशवं रामनारायणं कृष्णदामोदरं वासुदेवं हरिं श्रीधरं माधवं गोपिकावल्लभं जानकी नायकं रामचन्द्रं भजे। अच्युतं केशवं सत्यभामाधवं माधवं श्रीधरं राधिकाराधितं इन्दिरा मन्दिरं चेतसा सुन्दरं देवकी नन्दनं नन्दनं सन्ददे। हरिओम। कार्यक्रम धर्म ज्योतिष मन्थनमा म कार्यक्रम प्रस्तुता विहङ्गम राज तिमल्सेना यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। शुभमङ्गलम। यहाँहरूको जीवन अमृतमय होस्, सुख शान्ति रहोस् भन्दै म आज तपाईहरूलाई कुम्भ राशिको भविष्यवाणी, कुम्भ राशिको अमृतमय फल लिएर आइरहेको छु। यसलाई व्यवहारमा उतारेर यो अमृतमय वाक्यलाई सहस्र अक्षरसह खेर दिन नगई तपाईहरूले आफ्नो जीवन अमृतमय, नौलो किसिमको आध्यात्मिकमय, सुखमय, शान्तिमय जीवन बनाउनुहुनेछ भन्ने मैले आशा लिँदै म कुम्भ राशिको भविष्यवाणी गर्न गइरहेको छु। कुम्भ राशिको बनोट गु गे गो सा सिसु सेसो दा जस्ता अक्षरहरूको सम्मेलनबाट बनेको हुन्छ। यसका राशिका स्वामी शनि हुनुहुन्छ। शुभ रत्नमा नीलम हिरा पन्ना हुन्। शुभ बारमा शनिबार, बुधबार, शुक्रबार हुन्। घातक बार बिहिबार हो। यसको दिशा पश्चिम हो। राशिको स्वभाव स्थिर हो। यसको वर्ण शूद्र हो। कुम्भ राशि हुनेलाई कर्कट राशि शत्रु हुन्छ। यस राशिको मानिस गोरो वर्ण भएको हो, लामो कद भएको हुन्छ। यस राशिको दिशा पश्चिम दिशा हो। राशिको स्वभाव स्थिर हो। यसको वर्ण शूद्र हो। कुम्भ राशि हुनेलाई कर्कट राशि हुन्छ। यसको बुद्धि र आकर्षक व्यक्तित्व भएको हुन्छ। मिलनसार, सबैको प्रिय, भाषी, परोपकारी, मिष्टान्न भोजन गर्ने मन पराउने, प्रिय वक्ता, केही अल्छी, प्रसन्न चित्त भएको, विलक्षण बुद्धि भएको, साथीहरूको प्रिय, यात्रा गर्न मन पराउने, शत्रु विजय, परस्त्रीगामी, सुगन्ध प्रिय, सभागोष्ठी गर्न मन पराउने, आर्थिक दृष्टिले केही गरिब पनि हुने गर्छ। उदार, प्रभावशाली, सूक्ष्मद्रष्टा, क्रान्तिकारी विचार भएको, प्रगतिशील ज्योतिषमा रुचि राख्ने भएको, तेजस्वी, सर्वप्रिय, चञ्चल स्वभाव भएको हुन्छ। भक्त व्यक्ति स्वार्थी, धूर्त, दुष्ट, स्वेच्छाचारी, मानसिक दुर्बलायुक्त, मन्दगति भएको, उद्योगहीन, अविश्वासी, घमण्डी, झगडालु, धेरैको विरोध गर्नेवाला, साँचो झुटो ख्याल नगर्नेवाला, दोस्रो व्यक्तिले गरेको प्रगतिमा डाहा गर्ने, रुखो बोल्नेवाला, असन्तुष्ट, व्यसनयुक्त, स्त्री विषयमा लोलुप, सधैँ आफ्नो स्वार्थ सिद्ध गर्न खोज्ने, अर्का व्यक्तिको गल्तीलाई देख्दा खुसी हुने हुन्छ। यस राशिको व्यक्तिको दाँत ठुलो हुन्छ। शरीरमा बढी रौँ र कपाल रुखो भएको, पेसामा फलामजन्य वस्तुहरूबाट फाइदा आर्जन गर्दछ। पुरुष राशि भएकाले पुरुष वर्षको सम्पर्कमा बढी मन बस्न मन पराउने हुन्छ। यस राशिका मानिसहरू स्वभावमा तुरुन्तै रिसाउने हुन्छन्। यस राशिका विशेषता हो मुखमा केही दाग, तिल, कोठी हुन सक्ने हुन्छ। कालो वस्त्र, फलाम, तिल, नुन, मांस, मदिराहरू यसलाई मनपर्ने वस्तु हुन्छन्। जातिमा तल्लो जातिको सङ्गत मनपर्छ। कालो भैँसी वा पाडापाडी राम्रो हुने गर्छ। स्त्रीसँग राम्रो व्यवहार नगर्ने पनि हुन सक्छ। पढाइमा अङ्ग्रेजी विषयबाट उत्कृष्ट अङ्क प्राप्त गर्छ। सम्पूर्ण तरल, ठोस चट्टान, पहाड, छाला जुत्ता, हाते झोला उत्तम फलदायक हुन्छन्। Rail, truck, tractor, dozer, dumper आदि देख्दैमा नराम्रा गरुङ्गा सवारी साधनहरू उत्तम फलदायक हुन्छन्। सुक्खा पाखा खेती पनि राम्रो हुन्छ। व्यक्तिले स्वाद डढेको, तितो, काँचो, तितो, टर्रो, अनावश्यक ज्यादा पिरो वस्तुहरू मन पराउने हुन्छ।
कुम्भ राशिका नातामा ससुरासँग सासूसँग सम्बन्ध राम्रो हुन्छ। तेल उत्पादन गर्ने देशहरूतर्फ जाँदा राम्रो हुन्छ। यसका देवता ब्रह्मा हुन्। यस राशिका व्यक्तिहरूमा तामसी बुद्धि प्रदान भएको हुन्छ। कुम्भ राशि हुनेलाई चैत्र महिना शुभ हुन्छ। मिथुन राशिको चन्द्रमा घात हुने गर्दछ। यस राशिका व्यक्तिलाई उमेरको 5 वर्षमा, 15 वर्षमा, 25 वर्षमा, 35 वर्षमा, 45 वर्षमा अशुभदायक हुन्छ। उमेरको 1 वर्षमा पीडा हुन्छ, 5 वर्षमा अग्नि आगाको भय हुन्छ, 12 वर्षमा सर्पको भय हुन्छ, 28 वर्षमा चोरद्वारा धनहानि हुन्छ। तिथिको हिसाबमा तृतीया, अष्टमी, त्रयोदशी तिथि अशुभदायक हुन्छन्। शनिबार शुभदायक हुन्छ। मेष राशि, मिथुन राशि, कन्या राशि, तुला र मकर राशिसँग मित्रता कायम हुने, मेष, कर्कट, वृश्चिक राशिसँग शत्रुता हुन्छ। सबैभन्दा राम्रो राशि मेष राशि, मिथुन राशि, कन्या राशि, तुला र मकर राशिसँग सम्बन्ध राम्रो हुन्छ भने मेष राशि, कर्कट राशि, सिंह राशि, वृश्चिक राशिसँग सम्बन्ध नराम्रो हुन्छ। यो कुम्भ राशि भएको मान्छेलाई दक्षिण दिशा कालो कालो रङ फलदायक हुन्छ, पहेँलो रङ लगाउनु हुँदैन। दक्षिण दिशामा गएर फलामबाट बनेका महत्त्वपूर्ण चिज बिजनेस व्यवसाय गरेमा शुभ फल प्राप्ति हुनेछ। र यसमा विशेषतः आफूभन्दा निचा व्यक्तिहरूसँग सम्पर्क गर्दा राम्रो हुन्छ। र हरिओम सबै हरिओम तत्सत तत्सत विष्णु विष्णु। हत दर्शकवृन्द, तपाईहरूलाई धर्मशास्त्रमा अभिरुचि भएको छ, ज्योतिषशास्त्रमा विश्वास गुमाउनु भएको छ, मनमा कालो बादल मडारिएको छ, जीवन अशान्ति अशान्ति पीडै पीडाले छटपटाइरहनु भएको छ भने यहाँहरूको जीवनमा हाम्रो एउटा विशेष अद्भुत 10 महाविद्या भनेको के हो भने काली तारा महाविद्या षोडशी भुवनेश्वरी भैरवी छिन्नमस्ता च विद्या धुमावती तथा बगला सिद्धि विद्या च मातङ्गे कमलात्मिका यता दश महाविद्या सिद्धिविद्या प्रकृतिता। यस्तो दुर्लभ किसिमको महामन्त्र 10 महाविद्याको मन्त्रद्वारा तपाईको जीवनमा आमूल परिवर्तन, तपाईलाई विभिन्न रोग भएको छ, जीवनमा आत्महत्या गर्न तपाई लालयित हुनुहुन्छ, मन पराउनु भएको छ भने यस्ता अद्भुत अलौकिक शक्ति ऊर्जाबाट तपाईको जीवनलाई व्यापक अमृतमय तरिकाले परिवर्तन गर्न सकिनेछ। यहाँको जीवनमा कष्टलाई, विघ्नलाई, बाधालाई, अशान्तिलाई, पीडालाई, भ्रान्तिलाई तपाईलाई अमृतमय फल प्राप्ति गराउन सकिनेछ। हाम्रो अमृतमय नम्बर हो, अमृतमय नम्बर 9841314120 मा सम्पर्क गरे आध्यात्मिक लाभ लिन सक्नुहुनेछ। आज यसरी तपाईलाई कुम्भ राशिको भविष्यवाणी फल बताएँ। यस राशिको भविष्यवाणी फलबाट तपाईको जीवनमा परिवर्तन, अमृतमय फल प्राप्ति होस्। कुम्भ राशिले विशेषतः दक्षिण दिशामा रहनुहोस्। विशेषतः छालाको चिज, मेसिनरी चिज, गाडी, मोटर, वर्कसप, फलामको हरेक चिजहरू तपाईले यो काममा लम्काउनु भयो, अगाडि बढ्नुभयो भने तपाईलाई आर्थिक लाभ मनज्ञ हुन्छ। विशेषतः यहाँ आराध्य देवी कालीको साधना गर्न शनिबारका दिन यस कुम्भ राशिलाई शनिबार अमृतमय बार हो। कालीलाई साधना गर्नुहोस्। काली काली महाकाली कालीके परमेश्वरी सर्वानन्दकरी देवी नारायणी नमस्तुते भनेर साधकले कालो वस्त्र लगाएर विशेषको कालीको उपासना आराधना गर्नुभयो भने तपाईको जीवन अमृतमय शुभ मङ्गलम शुभ लक्षण हुन्छ। हरिओम तत्सत् शान्ति। हरिओम। म ज्योतिष पण्डित विहङ्गम राज तिमिल्सिना अहिलेलाई बिदा माग्दछु। शुभ मङ्गलम। ओम शान्ति।